नमस्कार, म लक्ष्मण भण्डारी माइलाई। मेरो यो खुट्टा फर्किने, खुट्टाको पिडौला फर्किने समस्या थियो। लगभग 5 वर्ष मैले निकै दुःख पाएँ। त्यो प्रायः दिनमा कताकति हुने र रातको सुतिरहेको अवस्थामा पिडौला फर्क्यो भनेदेखि चिलचिले पसिना आउने, बोल्नै नसकिने, खाटबाट भुइँमा पनि झर्न नसकिने त्यस्तो अवस्था थियो। साह्रै पीडादायक मेरो जिन्दगी बितेको थियो र मेरो यो दुखाटले गर्दाखेरि यस्तै क्रम बढ्दै गयो भने सायद मेरो आयु कमै हुन्छ कि जस्तो महसुस मलाई हुन्थ्यो। त्यसै क्रममा मैले 5 वर्षसम्म दुःख पाएँ र उपचारको खोज सँगसँगै मैले यो विधि अपनाएँ। जस्तै बेलुकी आधा कप दही, त्यत्तिकै बेलुकी नै भात, जो हामीले साँझ बिहान खान्छौँ भात, त्यो भात एक कप भात एक कप दही बराबर त्यसलाई मिस्याएर केहीले छोपेर राखिदिने। त्यो फ्रिजमा राख्ने होइन, खाली त्यत्तिकै बाहिर राखिदिने, केहीले छोपेर राख्ने। राखिसकेपछि बिहान हातमुख धुने र धोइसकेपछि त्यसलाई मसिनो मसिनो गरेर चपाउँदै खाने, चपाउँदै खाँदै जाने। यही क्रममा 10 दिनसम्म खाने, रेगुलर 10 दिनसम्म बेलुकी त्यस्तै दही र भात मिसाउने, राखिदिने, छोपिदिने र 10 दिन रेगुलर खाने। रेगुलर खाइसकेपछि तपाईँको लगभग 4-5 महिना चाहिँ यो बिमारी बल्झिँदैन। र कसैको अब छिटो छिटो हुनेहरूको त अब तुरुन्तै पनि बल्झिन सक्छ। त्यसैले 2-3 महिनाको 2-3 महिनाको ग्यापमा यो खाने गरेको खण्डमा सदाका लागि निर्भर पनि हुनसक्छ। त्यसैले म यो बिमारीबाट धेरै पीडित थिएँ। त्यसले गर्दाखेरि सायद तपाईँहरू पनि कोही हुनुहुन्छ भने यही विधि अपनाएर तपाईँले त्यो दही र भात सेवन गर्नु भएको खण्डमा तपाईँको पनि यो पीडाबाट छुटकारा पाउनुहुनेछ भन्ने आशा राख्दै हवस् त अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।